हालेलुया, प्रभुलाई धन्यवाद होस्। हो ल, यति भने पुग्छ, अरू केही गर्नु पर्ने नानीहरू, यति भने पुग्छ नानीहरू। र आज हामी यो वचन प्रभुलाई धन्यवाद होस्। हामीले अस्ति एउटै हलोमा नजितिने विषयमा तपाईँलाई कसरी हामीले अध्ययन गऱ्यौँ। म तपाईँहरूलाई हामीलाई एउटा कुरा एकदमै चिन्ता हुन्छ, याद गर्नुहोस् है। कसलाई तपाईँलाई थाहा छ वचन प्रचार गर्नेलाई, त्यसपछि अनि मण्डलीको एउटा होइन सिनियर पास्टरलाई जहिले पनि टेन्सन भनेको यही हो है। हाम्रा विश्वासीहरू अलिकति कतै गडबड भयो भने हाम्रो त्यो चिन्ताले छुन्छ, याद गर्नुहोस् है। त्यो भएको कारणले तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँहरू एकदमै ज्ञानी हुनुहुन्छ, तपाईँहरू एकदमै होइन, हामी भन्छौँ तपाईँले स्वीकार गर्नुभएको छ। यसको लागि फेरि हामी यो कुरामा होइन अब हामी बलियो हुन्छौँ है। मैले तपाईँलाई अस्ति पनि भने गल्ती हामीबाट हुन्छ होइन, तर हामी स्वीकार गर्नुपर्छ है। म तपाईँलाई के भन्छु भने जहिले पनि तपाईँलाई मैले भन्नुपर्ने कुरा चाहिँ हामीले जति आशिष पाउँछौँ नि, हामी त्यो आशिषबाट होइन तपाईँले जहिले पनि प्रार्थना, प्रभु म यहाँबाट घमण्डी नपरोस् भनेर प्रार्थना गर्नुहोस् है। किनकि हाम्रो जीवनमा हामी मान्छे हौँ, हामी होइन हाम्रो पुर्खा नै त्यस्तो भएर आएको इजरायल होइन, अलिकति सजिलो भएपछि मूर्ति पुज्न थाल्ने, त्यसपछि अलिकति होइन अप्ठ्यारो भएपछि फेरि प्रभु गयो भने त्यो भएर आएको हो होइन। त्यस कारणले तपाईँ र म चाहिँ के गरौँ भने हामी जति प्रभुमा आशिष पाउँछौँ नि त्यति प्रभु इमान्दार बन्न सकौँ भनेर तपाईँले यसरी प्रत्येक दिन तपाईँले प्रार्थना गर्नुपर्छ है। यो भइसकेपछि हाम्रो जीवनमा जहिले पनि परमेश्वरको काम हाम्रो जीवनमा भइरहन्छ, हामी जहिले पनि विजय जीवन जिउन सक्छौँ। हाम्रो जीवनमा एकदमै खतरनाक चाहिँ कहाँबाट हुन्छ भनेदेखि एकदमै हाम्रो जोखिम चाहिँ हामीलाई जब घमण्डले काम गर्छ नि, त्यसपछि तपाईँहरूलाई एकदमै होइन बाइबलले त्यही भन्छ होइन, मान्छे पतन हुनुभन्दा अगाडि घमण्डले काम गर्छ भनेर। त्यस कारण त्यसमा तपाईँहरूमा कसरी होसियार हुनुपर्छ है। हामीहरू जे गर्दा पनि ठिकै छ भन्ने खालको तपाईँलाई मैले यो कुरा चाहिँ कहिले पनि हामी नगरौँ। र पछि तपाईँ र मैले चाहिँ जहिले पनि प्रभुसँग यो बिन्ती पुकार गरौँ, प्रभु मेरो जीवनबाट घमण्ड सधैँभरिको लागि टाढा रहोस् भनेर तपाईँले मैले जहिले पनि प्रार्थना गरिरहनुपर्छ है। तपाईँ र म जति होइन प्रभु आशिष पाउँछौँ नि त्यति हामी प्रभुको नजिक हुन सक्यौँ भने त्यो कुराले तपाईँको मेरो जीवनमा ठुलो आशिष ल्याउँछ है। यहाँ पावल भन्ने व्यक्तिले छ नि तिमोथीलाई लेखेको जुन पत्र, जहिले पनि ऊ चाहिँ झ्यालखानमा छ पावल, हेर्नुहोस् होइन, उसलाई त्यो तिमोथीको जीवनमा उसले होइन एकदमै उसले पावलले हुर्काएको तिमोथीलाई, त्यसपछि जहिले पनि पावलको पत्र तिमोथीको जीवनमा पावललाई चाहिँ के डर लाग्छ भने त्यो कता जाला होइन, उसले के सिकाउला भने जहिले उसलाई त्यो चिन्ता छ होइन। त्यसपछि पावलले यो कारागारबाट लेखेको पत्र तपाईँले दोस्रो तिमोथी 4 अध्याय पल्टाउनुहोस् त। तिमोथीलाई पावलले एकदमै यो सिकाएको कुरा हो है। यो दोस्रो तिमोथी तपाईँले 4 अध्यायको तपाईँले 1 देखि हामी 8 सम्म गरौँ है। दोस्रो अध्यायको चार, दोस्रो के अरे, दोस्रो कोरिन्थी 4 अध्यायको 1 देखि हामी 8 सम्म हेरौँ है। त्यसपछि त्यहाँ के भन्छ त्यो तपाईँले 8 सम्म हामी हेरौँ। त्यसपछि म तपाईँलाई त्यसरी जोड चाहिँ यो 7-8 मा म तपाईँलाई जोड दिनेछु है। आजको यो वचनको शीर्षक चाहिँ विश्वासमा हामी मुकुट पाउनुपर्छ है। हामी विश्वासै मुकुट पाउँछौँ, याद गर्नुहोस् है। यो तपाईँको 7-8 मा एकदमै म तपाईँ त्यहाँ गइरहेको जान्छु है। तपाईँले सबैले बाइबल पढ्दा अध्ययन गर्नु है त। हामी परमेश्वरको सामुन्ने छ नि र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु भनेको छ है। त्यसपछि वचन प्रचार गर, समय र बेसमयमा छ नि तत्पर बस, अर्ती देऊ, हप्काऊ अनि उत्साह देऊ र होइन धैर्यमा र शिक्षामा, शिक्षा दिने कुरामा नचुक, धैर्य गर्ने कुरा, शिक्षा दिने कुरामा नचुक। अनि 3 पदमा किनकि यस्तो समय आउँदैछ है जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचिअनुसार शिक्षकहरू थुपार्नेछन्। र 4मा र सत्य कुरा सुन्नदेखि तर्किजानेछन् अनि दन्ते कथाहरूतिर बरालिनेछन्।
तिमीहरू चाहिँ होइन, तिमीहरू चाहिँ डरिरह, कष्टभोग, प्रचारको काम गर अनि तिम्रो सेवाको काम पुरा गर। त्यसपछि 6मा, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु है। अब उपरान्त मेरो निम्ति होइन धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पूर्ण आगमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। यो प्रभुको वचनमा आशिष परेको होस् है। यो पावलले तिमोथीलाई झ्यालखानबाट लेखेको पत्र याद गर्नुहोस् है। पावलले चाहिँ दौड सिद्धाएकै हो। पावलले दौड मात्रै सिद्धाएन, पावलले आफ्नो विश्वासलाई बचाइराखे के। याद गर्नुहोस्, मुकुट पाउनलाई तपाईँको र मेरो विश्वासलाई बचाउनुपर्छ, अनि मात्रै मुकुट पाइन्छ, नत्र भने मुकुटको आशा नगर्दा हुन्छ। हाम्रो विश्वास गुम्ने बित्तिकै हाम्रो मुकुट गुम्छ, हाम्रो मुकुट गुम्ने बित्तिकै के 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 गुम्छ नै गुम्छ, याद गर्नुहोस् है। त्यस कारणले तपाईँ र म बसेको जुन यो संसार छ नि, अचम्मको छ यो संसार है। यो संसारमा तपाईँ र मलाई छ नि, हामी त्यो संसारमा छौँ कि हात समाउने संसारमा होइन, हामी खुट्टा समातेर लडाउने संसारमा छौँ। अनि त्यो खुट्टा समातेर लडाउने संसारमा भएको कारणले तपाईँ र म हरेक ठाउँबाट बच्नु परेको छ। याद गर्नुहोस् है, हामीलाई हरेक ठाउँबाट होइन बच्न हामीलाई गाह्रो छ। त्यस कारणले तपाईँ र म सतर्कता अप्नाएनौँ भने होइन, अब तपाईँको र मेरो यो शारीरिक भन्दा पनि आत्मिक जीवनमा अझै लडाउने कुराहरू थुप्रै नपत्याउँदो तरिकाले हामी लड्न सक्छौँ, नपत्याउँदो तरिकाले हामी पछाडि हुन सक्छौँ होइन, नपत्याउँदो तरिकाले हामी पतन हुन पनि सक्छौँ। तपाईँ र म कहिले थाहा पाउनु, तपाईँ मलाई कुन जाल कहाँनिर होइन थाहा पाएको तपाईँ मलाई थाहा छैन। अब यही भएको कारणले हामीले जति पनि प्रार्थनाको कार्यक्रमहरू छ नि, जति पनि प्रभुको नजिक हुने कुराहरू छ नि, त्यो कुरामा तपाईँ र मैले अब खोसिन दिन हुँदैन। त्यो कुरालाई तपाईँ र मैले आत्मसात गरेर लिनुपर्छ। त्यो कुरामा तपाईँ र म जहिले पनि सतर्कता हुनुपर्छ है। हामी एकले अर्कोले अलिकति होइन गल्ती गरिहाल्यो भने होइन हामीले उसलाई सूचना दिइहाल्नुपर्छ, ल है तपाईँ होसियार हुनुहोस् है भनेर भनिसकेपछि, त्यो चेतावनी दिइसकेपछि त्यसले तपाईँको मेरो जीवनमा ठुलो काम गर्छ। त्यो हो तपाईँको मेरो जीवनमा आशिष, त्यो हो तपाईँको मेरो जीवनमा विजय भन्ने कुरा हो है। तपाईँले एक अध्यायमा यो हेर्नुभयो भने, के एक पदमा हेर्नुभयो भने, परमेश्वरको सामुन्ने र होइन जिउँदा र मरेकाहरूको इन्साफ गर्नु आउनुहुने ख्रिस्ट येशूको सामुन्ने छ नि, अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिन्छु भन्नुभएको छ। यो तपाईँले अर्को खण्ड पनि पठाउनुहुन्छ है। पहिलो तिमोथी तपाईँले 5:21 हेर्नुभयो भने परमेश्वर र ख्रिस्ट येशूको सामु छ नि र चुनिएका होइन स्वर्गदूतहरूका सामु तिमीहरूलाई कडा आज्ञा दिन्छु, कुनै होइन भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीहरूले पालन गर भन्नुभएको छ है। यो नियमहरू पालन गर्ने विषयमा हामीले दिएको चेतावनी आज्ञाको विषयमा हामीले पक्षपात नगरिकन होइन, यहाँ चाहिँ परमेश्वरमा कोही पनि कुरा पक्षपात छैन। परम परमेश्वरमा चाहिँ सबै कुरा खुलस्त छ। याद गर्नुहोस् है, परमेश्वरमा कुनै पनि कुरा पक्षपात छैन। यहाँ चाहिँ होइन मेरो आफ्नो मान्छेले पाप गरेको ढाकिदिने गलत हो नि। मैले मेरो मान्छेलाई होइन पाप गर्ने कुरामा तपाईँले मैले कहिले पनि छोप्न हुँदैन। हामीले छोप्ने बित्तिकै मेरो मान्छे पतन भएर जान्छ। तपाईँले साँच्चै नै आफ्नो मान्छेलाई माया गर्छ, उसले पापमा छोप्न हुँदैन, त्यो पापलाई देखाइदिनुपर्छ। बस्ने तपाईँको वचन छ, यदि होस् भन्ने हो भने त्यो आफ्नै ठाउँमा। त्यस कारण तपाईँ र मैले हाम्रो मान्छेले गरेको पापलाई हामीले बचाउनु हुँदैन, जोगाउनु हुँदैन। उनीहरूलाई हामीले स्वीकारमा ल्यायौँ भने त्योभन्दा ठुलो तपाईँको मेरो गुण अरू हुन सक्दैन। त्यस कारण तपाईँ मैले पक्षपात गर्ने कुराहरूमा बडा होसियार। कहिलेकाहीँ होइन संसारका मान्छेले चाहिँ सकेसम्म गल्तीलाई लुकाइदिने काम गर्छ है। कोही त्यस्तो गल्ती हुन्छ बाहिर भन्न नमिले होइन, नभन्दा पनि हुने होइन, भित्रबाट होइन मिलाउनु मिल्ने गल्ती ठिक छ त्यो, तर कतिवटा गल्ती लुकाउनु मिल्दैन। त्यो गल्ती लुकायो भने त्यसले झन् खराब हालतमा लान्छ। त्यसकारण तपाईँले यो कुरा नसोध्नु। अर्को दुई पदमा तपाईँले हेर्नुभयो भने, यो वचन प्रचार गर, समय र बेसमयमा छ नि तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र अनि धैर्यमा र शिक्षा दिने कुरामा नचुक। याद गर्नुहोस् है, तपाईँ र म शिक्षा दिने कुरामा चुक्न हुँदैन। अनि अलिकति हामी परिपक्व ठुलो मान्छेले अलिकति गल्ती गर्यो भने उसले मात्रै हप्काउने होइन। यदि भोलिका दिनहरूमा भन्न सकिँदैन, मैले भोलि गल्ती गरेँ तपाईँले मलाई हप्काउनुहुन्छ, तर हप्काउने तरिका फरक होला होइन। पास्टर जस्तै गल्ती गरिसक्यो, कहिलेकाहीँ मैले तपाईँलाई नसुहाउँदो कुरा तपाईँले मलाई हप्काउनुपर्छ। के हो पास्टर तपाईँ त शिक्षा सिकाउने मान्छे, तपाईँले यस्तो गर्न मिल्छ भनेर तपाईँले हप्काउनु मिल्छ। तपाईँले माया गर्नुहुन्छ भने हप्काउनु, नत्र भने तपाईँले होस् पास्टर त्यो भन्नुभयो भने यो होइन, त्यो चाहिँ म सिद्धियोस् भन्ने खालको, याद गर्नुहोस् है, होस् सिद्धियोस् भन्ने खालको। यदि तपाईँले मेरो भन्नुहुन्छ भने चाहिँ म जब गलत मैले गर्न लागेँ भने तपाईँले मलाई हप्काउनु मिल्छ। के हो तपाईँ होइन? तपाईँले एउटा शिक्षक मान्छे होइन, तपाईँ होइन, तपाईँ त होइन बाइबलको शिक्षा दिने मान्छे भनेर तपाईँले मलाई हप्काउनु मिल्छ। म तपाईँलाई सिकाउने भन्दैमा मैले होइन, मैले जब हुँदैन भनेको कुरा मैले गर्छु भने छ नि, मैले यहाँ रगतको आँसु बगाएँ भने पनि प्रभाव पर्दैन तपाईँलाई। मैले जे कुरा तपाईँलाई हुँदैन भन्छु, मैले त्यो गरेको छैन भने बल्ल मैले सिकाएको तपाईँ हृदयमा पस्ने काम गर्छ है। यो अगाडि आउन प्रचार गर्न सजिलो कुरा होइन, याद गर्नुहोस् है। एकजनाले भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ मलाई एकदमै सजिलो लाग्यो भाइ, तर जिउन चाहिँ गाह्रो भाइ, यो पनि नहुने त्यो पनि नहुने, असाध्यै गाह्रो भाइ हो। अनि उदाहरण बन्न गाह्रो, याद गर्नुहोस्। तपाईँहरू मलाई होइन प्रभुमा आउनु सजिलो छ, अनि त्यसपछि सिकाउन सजिलो छ, तर उदाहरण बन्ने कुरामा हामी जहिले पनि सङ्घर्षमा हुनुपर्छ, हुन्छौँ हामी, याद गर्नुहोस्। त्यस कारणले तपाईँ र मैले यदि मैले तपाईँलाई के अनुमति दिन्छु भने, यदि तपाईँ र मैले गल्ती गर्छौँ भने हामी एकले अर्कोलाई हामी होइन चेतावनी दिनुपर्छ, हप्काउनु पनि हामी के अरे अनुमति छ, याद गर्नुहोस् है। त्यस कारण यहाँ भनिरहेको छ होइन, यो तपाईँले पहिलो तिमोथी 5:20 तपाईँले हेर्नुभयो भने पापमा लागिरहनेहरूलाई छ नि सबैका सामु हप्काऊ र होइन यसरी अरू अरू पनि डराउने सम्म। पापमा लागिरहनेहरूलाई के होइन केही जस्तो नठानेहरूको लागि त सबैको सामु हप्काउनुपर्छ। के हो तपाईँको गति होइन? सुन्दैन तपाईँले यसो गर्दा तपाईँहरू होइन विश्वासीको मान्छे के हो भन्दा तपाईँ र मैले अरूको सामु कहिलेकाहीँ हप्काउँदाखेरि राम्रै हुन्छ। यो कहिलेकाहीँ अरूको सामु हप्काउँदा अलिकति इज्जत पनि कुरा छ फेरि, तर त्यस्तो सधैँ पापमा लाग्ने मान्छेलाई चाहिँ उसलाई उसको हप्कीले अरू वरिपरिकाहरूले पनि के बुझ्छ भने ए हे धेरैले त्यसले काम गर्छ। त्यो त एकदम प्रभावकारी हुन्छ, याद गर्नु। सधैँ पाप गर्नेलाई हप्कायो भनेदेखि त्यो पाप अरूले त्यो पाप जब उसलाई हामी हप्काउँछौँ त्यो पाप अरू मान्छेले गर्नेदेखि बच्ने काम गर्छ, याद गर्नुहोस् है। त्यस कारण तपाईँ मेरो जीवनमा होइन हामीले जहिले पनि मनमा राख्नुपर्ने कुराहरू चाहिँ हामी एकले अर्कोलाई गर्ने आदर भनेको नै जब हामी गल्ती स्थानमा पुग्यौँ भने हामी एकले अर्कोलाई हामी होइन बिसन्चो भनेर नभन्नुहोस्। हामीलाई तालिममा के सिकाउनु भएको थियो भने एउटा सरले होइन यो प्रचार गर्ने बेलामा प्रचार गर्नु भनेपछि अनि तपाईँलाई जसले माया गर्छ नि तपाईँको प्रचार बिग्रेको छ भने उसले चाहिँ तपाईँलाई सच्याउनु भनिहाल्छ, जेसुकै होस् भन्नेले चाहिँ तपाईँले सूचना दिँदैन भन्नुहुन्थ्यो है। कहिलेकाहीँ होइन सिकाउने कुरामा कहिलेकाहीँ होइन अलिकति अमिलो कुरा छ भने सस भनिदियो भने त्यो त माया गरेको, याद गर्नुहोस्। अनि त्यो कुराले कोही मान्छे होइन गलत बाटो हिँड्दैछ भने उसलाई हप्काउनु भनेको चाहिँ माया गर्नु हो, बचोस् भनेर हो, याद गर्नुहोस्। होइन मान्छेहरू त छ नि, कोही पनि मान्छेहरू छ नि जाना जाने त होइन, कहाँ खान्छ त, खाँदैन नि, नबुझेर हो नि त तपाईँको, होइन र? मान्छेले होइन नचाहिने कुरो खान्छ नबुझेर हो कि।
हामी चाहिँ के गर्छौँ भने ल फेरि रिसायो भने बर्बाद है, फेरि रिसायो भने भन्ने खालको कस्तो अब है हाम्रो धेरै सोचो टेन्सन हुन्छ नि। अह, यो परमेश्वरको वचन अनुसार चाहिँ तपाईँहरू कसैले गल्ती गर्नुहुन्छ भने एक अर्कालाई सुझाव दिन सजिलोसँग दिन सक्नुहुन्छ। उसले स्वीकार गर्न उसको ठाउँमा छ, याद गर्नुहोस्, त्यो उसको आफ्नै जिम्मेवारी हुन्छ। तपाईँ मैले जे कुरा स्वीकार अहिले जे कुरा गल्ती छ भनिदिउँ भने ए बाबा स्वीकार गर्नु, उसको त्यो त उसको स्वतन्त्रता छ उसलाई। मैले जे ठिकै गरेँ भन्छ ठिकै छ होइन। तपाईँ दुईवटा राजाको विषयमा तपाईँहरूले सुनेका छौँ। एउटा साउल भन्ने राजाले चाहिँ होइन।